आरएसएस अनि भाजपाको तर्फबाट मलाई सम्पर्क गरेको थियो राजु विष्टज्यूले। नमस्कार जय गोर्खा सबैलाई। आज हाम्रो दीर्घकालीन मुद्दाको कुरा गर्दिनँ। आज जतिजनाले नि चुनावमा सहभागी जनायो उहाँहरूको बम्पर खुसियालीको कुरा गर्छु। ओके, कोही कोही बेला तपाईँहरूलाई पनि खुसियाली साझा गर्नु मन लाग्यो, आफ्नो जातिगत मुद्दामा कोही नहिँडे पनि है। र बजारको हल्ला, सम्भावनाहरू अनि चुनावभन्दा अगाडिदेखि नै के के चलखेल हुँदै थियो अनि अब गोर्खाहरूले के पाउनेवाला छ हेर्नुहोस्। अहिले नै त गोर्खाहरूले 5वटा गोर्खे विधायकहरू पाएको छ भनेर गदगद छ। त्यही माथि चुनावै नलडिकन 6वटा गोर्खे विधायक पायो भने त आमाम सुमाथि सुगन्ध चुनावी पक्षधरहरूलाई हो कि होइन भन्नुहोस् त। यस्तो छ कुरा चाहिँ हेर्नुहोस्, चुनावदेखि अगाडि के के भयो अनि किन हेर्नुहोस्। सपोज 9 तारिकको दिन बङ्गाल सरकार गठनको प्रक्रियामा शपथ ग्रहण समारोहमा राजु विष्टज्यूले पनि छैटौँ विधायकको रूपमा उप मुख्यमन्त्री यानि कि डेप्युटी चिफ मिनिस्टरको रूपमा शपथ ग्रहण गरेछ भने धेरै खुसियालीको कुरा हो चुनावी पक्षधरहरूलाई है, खुसी पनि हुनुपर्छ। अनि यो सम्भावना कहाँबाट आयो हेर्नुहोस्, चुनावभन्दा अगाडिदेखिको प्रक्रिया हो यो। एक झाँक चुनावको बेलामा अत्तालेर खरसाङको स्वतन्त्र उम्मेदवार वन्दना राईज्यूले भनेको थियो नि, तपाईँहरूले जसो के बोल्यो चुनावको बेलामा भन्नु हुँदै थियो होला। आउनुहोस्, यथार्थ यस्तो छ। अब हेर्नुहोस् के छ कुरा चाहिँ, चुनावको 2 महिना अगाडि नै जब एसआइआरको प्रक्रिया चल्दै थियो, दिल्ली निवासी सांसद राजु विष्टज्यूले पनि फर्म 6 को माध्यमबाट आफ्नो डकुमेन्ट्स दार्जिलिङ जिल्लामा ट्रान्सफर गर्ने उहाँले भागदौड गर्दै थियो। किन भन्दाखेरि चाहिँ उहाँ कालेबुङबाट कन्टेस्ट गर्नेवाला थियो भरत छेत्रीज्यूको बदली। अनि फेब्रुअरी महिनामै आरएसएस अनि भाजपाको तर्फबाट मलाई सम्पर्क गरेको थियो। राजु विष्टज्यूले कालेबुङबाट चाहिँ उठ्नेवाला छ, हामी विरोध गर्छौँ, तपाईँले एउटा विरोधको भिडियो बनाइदिनुहोस् न भनेर चाहिँ निवेदन गरेको थियो मलाई। तर मैले सिधै नाकार्दिएँ, यो कुरा मेरो कानमा पनि परेको छ तर डकुमेन्ट्स मेरो हातमा नआउन्जेल म बोल्दिनँ भनेर चाहिँ मैले नाकार्दिएँ त्यो अफर। बुझ्नुभयो? अफर भन्ने बित्तिकै पैसा होइन, फोकटै एउटा बनाइदिनुहोस् भनेको थियो राजु विष्टज्यूको विरुद्धमा। किन? राजु विष्टज्यू दिल्लीको हो, यहाँ हामी चुनाव लड्नु दिँदैनौँ भनेर चाहिँ यस्तो थियो खेला आरएसएस अनि भाजपाको पनि। कुन ठाउँको त्यो चाहिँ भन्दिनँ म। र उहाँले बहुत कोसिस गर्नुभयो फर्म 6 को माध्यमबाट आफ्नो डकुमेन्ट्सहरू ट्रान्सफर गर्ने, तर एसआइआरको अन्तिम क्षणमा चाहिँ उहाँको नाम ट्रान्सफर भयो भोट कार्ड मतिगढामा, दार्जिलिङ क्षेत्रभित्र। भन्नुको मतलब उहाँ दार्जिलिङ निवासी हुनुभयो। तर चुनाव लड्नुको लागि ढिलो भयो, उहाँले समय पाउनु भएन क्या। अनि त्यति बेला त्यसै एटेम्प गरेको, त्यसै ट्रान्सफर गरेको होइन नि। त्यति बेलादेखिको रणनीति थियो कि राजु विष्टज्यूलाई चाहिँ यसपालि बङ्गालको उपमुख्यमन्त्री यानि कि डेप्युटी सिएम बनाउने। अब तपाईँहरू अचम्म मान्नुहुन्छ होला, उहाँ त दिल्लीको सदनको सांसद हो, कसरी उपमुख्यमन्त्री हुन्छ भन्नुहुन्छ होला। यसमा पनि हेर्नुहोस्, हिस्ट्री रिपिट्स भन्छ नि, एउटा उदाहरण दिन्छु। 2019 सालमा चाहिँ सिक्किमको गोले साहेब चुनाव नलडिकन मुख्यमन्त्री कसरी भयो? उहाँ त 6 सालको लागि ब्यान्ड भएको नि त, चुनाव लड्नु पाउँथेन। तर चुनाव नलडिकन डाइरेक्ट मुख्यमन्त्री चाहिँ दुईवटा कुराले भयो। सिक्किममा चाहिँ एउटा फाइदा के थियो, आर्टिकल 371F को क्लज जी गभर्नरको पावर, अनि अर्को चाहिँ संविधानको आर्टिकल 164/4।
संविधानको 164/4 ले के भन्छ भने कुनै पनि व्यक्ति विधायक हुनु पाउँछ, तर विधायक भएको 6 महिनाभित्र चाहिँ चुनाव लडेर इलेक्टेड विधायक हुने प्रावधान छ, त्यो ठाउँ राखेको छ। त्यसै कारण राजु बिष्टज्यूले सपोज 9 तारिक उपमुख्यमन्त्रीको शपथ ग्रहण गर्नुभयो भने सांसदको पोस्टबाट राजीनामा दिनुहुन्छ अनि 6 महिनामा चाहिँ उहाँ विधायकको रूपमा चाहिँ कन्टेस्ट गर्नुहुन्छ। त्यो कन्टेस्ट गर्नुको लागि त तिनवटा ठाउँ छ नि त, एउटा हुमायूँ कबिरले दुईटाबाट लडेको बाइपोल गर्ने ठाउँ छ, एउटा ममता ब्यानर्जीको ठाउँ छ, एउटा सुवेन्दु अधिकारीको ठाउँ छ, जहाँबाट लड्दा पनि भयो। हो, देख्नुभयो प्रावधान। त्यसै कारण भनेको यसपालि गोर्खाहरूले बम्पर खुसियाली पाउनेवाला छ, तर सर्ट टर्मको लागि, भाजपाको पोलिटिकल गेनको लागि। हामी त झन् अब अलग राज्य पक्षधरहरू त झन् अझै सङ्घर्षमा झन् हामीहरूलाई साह्रो पर्नेवाला छ, किनभने समस्त गोर्खे समुदाय नै एउटा गोर्खे छोरा बङ्गालको एउटा राज्यको उपमुख्यमन्त्री भएको खण्डमा त उहाँहरू 2 सालसम्म अब गोर्खे समुदाय एकदम खुसी हुन्छ। त्यसै कारण भनेको सर्ट टर्म खुसी त हुनुहुन्छ नि, हाम्रो मुद्दादेखि अलिकति टाढिन्छ र पनि कोही बात छैन। यस्तो छ है बजारको हल्ला, सम्भावनाहरू, चुनाव अगाडिदेखिको चलखेलहरू भनेर चाहिँ तपाईँहरूलाई अलिकति खुसीको खबर दिने मैले प्रयास गरेँ। धन्यवाद।